एकचोटि सम्झनुहोस् त, वर्षौं भइसकेको 51 सालदेखि सुरु भएको सडक कहिले पनि निर्माण व्यवसायीले राम्रो गरी काम गरेन, तर पनि त्यही निर्माण व्यवसायीले सधैँ काम गरिरहेको थियो, कोट्याइरहेको थियो। बाटो कहिल्यै बनाएन, घर बनायो, जग्गा किन्यो, तर हामीले कसैले पनि त्यसलाई के साहस गरेनौँ भने यसलाई कालो सूचीमा राख्नुपर्छ, यसलाई दण्डित गर्नुपर्छ, हाम्रो बाटो बन्नुपर्छ, हाम्रो समृद्धिको ढोका खोल्नुपर्छ भन्ने सोचेन। धापलाङ घाटको पुल 2074 सालको भदौ 31 गते, असारको 14 गते स्थानीय तहको निर्वाचन भएको, भदौको 31 गते शिलान्यास भएको। म गाउँपालिकाको अध्यक्ष छोडेर प्रदेशको सांसद भएर गइसकेँ, त्यो पुल अझै बन्दैन। तर ठेकदार उही काङ्ग्रेसको ठेकदार, काङ्ग्रेसको संविधान सभा, काङ्ग्रेसको प्रतिनिधिको रूपमा संविधान सभाको सदस्य लडेको मान्छे जयराम लामिछाने, उनलाई चलाउनु हुँदैन। यता मैनाचुली नेकपा एमालेको दमक नगरपालिकाको उपमहानगरपालिकाको मेयरको श्रीमान, उनलाई चलाउन नमिल्ने, अनि बाटो चाहिँ हाम्रो अलपत्र भइरहनु पर्ने। यो सहन सक्छ खोटाङले? अब यो सहन सक्ने क्षमता समय छ खोटाङसँग? थिएन। त्यही कारणले मैले काङ्ग्रेसको मुख हेरिनँ नि, जयराम लामिछानेलाई कालो सूचीमा लानुपर्छ भनेर अगाडि बढाएँ। 4 करोड 42 लाख उसको धरोटी जफत गरेर कालो सूचीमा लान प्रयत्न गर्दै गर्दा अहिले फेरि रसुवा कन्स्ट्रक्सनले जिम्मा लिएर आयो र पुल अहिले पनि धमाधम बनिरहेको छ। अब बर्खाको बेला स्थगित होला, तर पुलको सम्पूर्ण पिलरहरूको जग निर्माण भइसकेको अवस्था छ। अर्को वर्ष यति यो समयसम्ममा सायद पुल सम्पन्न हुने परिस्थितिमा पुगेको छ। यी किन अधुरा योजना बन्यो? यो गाईघाट दिक्तेल सडक किन यति लामो समय 51 सालदेखि बनेन? खालि कालो पत्र हेर्नका लागि हामीले गाईघाट जानुपर्ने परिस्थिति थियो, त्यसलाई हामीले कालो सूचीमा लग्यौँ। मेरै प्रयत्नमा हो। म कानुन व्यवसायी होइन, कानुनको विद्यार्थी पनि होइन, तर मैले पाटन उच्च अदालतमा गएर 4 पटक श्रीमानहरूसँग छलफल गर्नुपर्ने बाध्यता आयो। मैले त्यहाँ केही पनि भन्दिनँ। कसले हार्छ, निर्माण व्यवसायी हार्छ या ठेक्का निर्माण लगाउने कार्यालय हार्छ, त्योसँग हाम्रो सरकारसँग विषय होइन। को हार्छ, कोसँग को जित्छ, त्योसँग सरकार होइन श्रीमान। मेरो चासो, म जनप्रतिनिधि भएको चासो खोटाङ हार्न पाउँदैन। तपाईँले यो मुद्दा सधैँ तारिखमा राखेर पेशीमा चढाएर मुद्दा फैसला नगरी राख्न अब पाउनुहुन्न, तपाईँले फैसला दिनुपर्छ भनिसके पश्चात 4 पटकको पेशीमा त्यो फैसला भयो र मैनाचुली कालो सूचीमा गयो। अहिले अब ठेक्का आउने प्रक्रियामा गएको छ। 1 अरब 58 करोड रुपियाँ हाम्रो बाटोमा मौजात छ र यसपालि हाम्रै प्रयासमा सङ्घीय सरकारबाट फेरि 41 करोड रुपियाँ विनियोजन पनि भएको म तपाईँहरूलाई सुनाउन चाहन्छु। अब निर्माण व्यवसाय, अब त्यो कार्यालयले, सम्बन्धित कार्यालयले सगरमाथा हेर्ने जुन सडक विभागले टेन्डर आह्वान गरिसके पश्चात सायद यो हप्ता टेन्डर निस्किँदैछ। निस्किसके पश्चात हाम्रो खोटाङ जिल्लामा पनि कालो पत्रे सडक हाम्रो निर्वाचन क्षेत्रबाट पनि सुरु हुनेवाला छ। यस्तो स्थिति छ। बङ्सिला घाटको पुल हेर्नुहोस्, ठेक्का लागेको निकै 1.5 वर्ष भइसक्यो, शिलान्यास गर्दैन। हामी निर्वाचित भएर गइसके पश्चात ठेकदारलाई झापाबाट पक्रेर ल्याएर कालिका कन्स्ट्रक्सनले पारेको, कालिका र वेदान्सीको जेबीमा परेको, तर पेटी ठेक्का दिएको, झापाको ठेकदारलाई पक्रेर ल्याएर शिलान्यास गरेको, शिलान्यास गरेर फेरि पनि पुल तल पत्र, त्यसको पेटी ठेक्का पनि तोडाएर फेरि पेटी ठेक्का तोडेर अहिले वेदान्सीले नै गर्ने गरी जिम्मा लगाएका छौँ र काम फेरि पनि सुरु भएको छ। अब पेटी ठेक्का दिन पाउँदैनस् भन्ने हामीले सहमति गरेका छौँ। यो रफ्तारका साथ हामीले काम सुरु गरेको छौँ। त्यसकारणले तपाईँहरूलाई म ढुक्क हुनका लागि अनुरोध गर्न चाहन्छु। मैले भनेको छु, मैले चिसापानीमा के भनेको छु भने धापलाङ घाटको पुल हाम्रो कार्यकालमा बनाउन सकेनौँ भनेको, त्यो चुनाव अगाडि बोलेको कुरा हो, आज पनि भन्छु। धापलाङ घाटको पुल म जिम्मा लिन्छु।
त्यो पुल बनाउन सकिन भने, किनभने त्यो पुल खोटाङको दक्षिणी बेलको विकासको मेरुदण्ड हो। वर्षौंसम्म पुल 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 भन्दै मान्छेहरू कराइरहनु भएको छ। एकजना बुवाले त मलाई के भन्नुभयो भने, हामी उही उमेरका बुढाहरू यो पुल शिलान्यास गर्दा थियौँ, दुईटा मर्नुभयो, अब मैले पनि हेर्न नपाउने बाबु भन्नुभयो भोट माग्न जाँदा। त्यही जोसमा मैले भनेको छु, यो पुल बनाउन सकिन भने म अर्को चुनावमा पार्टीलाई पनि, आफूलाई पनि, साथीलाई पनि भोट माग्न आउँदिनँ भनेको छु। किनभने काम गर्न सकिँदैन भने अब यो नागरिकलाई सधैँ ढाँटेर बस्ने छुट कुनै पनि जनप्रतिनिधिलाई छैन, किनभने खोटाङ पछि परिसक्यो। यता हेरो पिच, उता हेरो पिच, अन्य जिल्लाहरूमा जाँदा पिच, अनि हाम्रो जिल्लाभित्र भनेपछि पस्योपछि अब बर्खामा अस्ति रूपेशजीले भने जस्तै फोटोहरू आउन थाल्ने। यसलाई चिर्नका लागि पनि बरु राजनीति गरेर समाजसेवा गर्न सकिँदैन, खोटाङलाई योगदान गर्न सकिँदैन भने अर्कै काम गरेर बस्ने, तर नागरिकलाई ढाँटेर वर्षौँसम्म चुनाव लडिरहने छुट चाहिँ अब कसैलाई पनि दिनु हुँदैन। काम गर्छ भोट दिउँ, काम गर्दैन मलाई पनि भोट नदिने। अब त्यो परिस्थितिमा नागरिकहरू पनि सुसूचित हुनुपर्छ, पार्टीहरू पनि सुसूचित हुनुपर्छ र नागरिकहरू सबै सचेत भइयो भने मात्रै यो जिल्ला बनाउन सकिन्छ। यहाँ पार्टी र जातिको कुरा होइन, अब खोटाङको कुरा गर्नुहोस्। खोटाङ बन्ने कि नबन्ने? खोटाङ बनाउनका लागि तपाईँ हामी सबैले अब मुख नहेरौँ न, काम हेरौँ, काममा विश्वास गरौँ। जसले काम गर्छ त्यसलाई मतदान गरौँ। हामी त वर्षौँदेखि एउटा पार्टी, बाजे काङ्ग्रेस हुनुहुन्थ्यो, नाति काङ्ग्रेस, बाजे एमाले हुनुहुन्थ्यो, नाति एमाले हुनुपर्ने, कस्तो गजब छ। यो परिस्थितिलाई अब तोडेर खोटाङ बनाउने गरी सबै लाग्ने हो भने खोटाङ बन्छ, होइन भने खोटाङबाट अझै पनि बसाइ सराई जाने बाटोहरू चाहिँ रोक्न सकिँदैन। त्यसकारणले हामी सबै लागौँ, यसमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।